हेलो गाइज, स्वागत छ आजको भिडियो। र आज हामी चाहिँ पाल्पा घुम्न जाँदै। अहिले चाहिँ 6:45 भएछ र अब एकछिनमा गाडी आउँछ, त्यसपछि हामी जान्छौँ। आजको मौसम देख्न सक्नुहुन्छ, भैरहवा एकदम मस्त छ र हामी यो गर्मीमा घुम्न गइरहेछौँ एकदम साथीहरूसँग। I think मलाई लाग्छ कि रमाइलो हुन्छ। हाम्रो गाडी आइपुगेछ, अब हामी जाँदैछौँ गाडी चढ्नलाई।
सो गाइज, हामी चाहिँ होस्टेलबाट निस्किसक्यौँ होइन। अनि आज चाहिँ हाम्रो प्लान भनेको पाल्पासम्मको हो, रानीमहलसम्मको। बिचमा बाटो बाटोमा कहाँ कहाँ घुम्न सकिन्छ थाहा छैन, हेरौँ न। आफ्नै एउटा गाडी बुकिङ छ माइक्रो होइन, त्यसै गइरहेछौँ। उता नितिश भाइ, क्या चल रहा है दिमागमा?
आज इन्जोय गर्ने हो पुरै।
दिमाग में ढेर कुछ छ, बोला न तिमीहरू।
ठिक छ होइन, हामी चाहिँ निस्किसक्यौँ, अब मेन रोडसम्म पुगिरहेछौँ।
बस क्या अरे।
अनि अगाडितिर साथीहरू हुनुहुन्छ धेरैजना, धेरैजना छौँ।
हाम्रो गाडी चाहिँ यही हो होइन। अब यो गाडीमा हामी चढ्दैछौँ। को बस्छ गाडी?
आइज मेरो फोन।
दुईजना छ अरे।
दुईजना बस्छ।
आजको जर्नी हाम्रो स्टार्ट भइसक्यो यहाँबाट। सबै साथीहरू एकदम र हामी सबैजना गाडीमा छौँ। यहाँ नीतिश र म र नीतिश चाहिँ अगाडि बसेका छौँ र अरू साथीहरू सबै पछाडि छ। यो ड्राइभर दाइ हुनुहुन्छ र हामी चाहिँ जाँदैछौँ।
गाइस, हामी त अब बाटोमा छौँ, यस्तो आइसकेछौँ। हाम्रो दुईजना मित्रहरू छुटेको थियो, उसलाई लिनको लागि एकदम हामी कति 5 मिनट हेरेर फर्केको थियौँ है। 5 मिनट अगाडिबाट फर्केको थियौँ यति स्पिडमा, अब कति धेरै टाढाबाट पनि फर्केको थियौँ। हाम्रो गुरुजीलाई पनि धन्यवाद छ, यदि फर्काएर ल्याउनु भयो दुईजनालाई लिनलाई।
अहिले चाहिँ 7 बजेर 25 बज्न लाग्यो र हामी कोटी भने होइन, कोटी सेवा चौक आइपुगेका छौँ। अब चाहिँ हामी बुटवल आइपुगेका छौँ। यो चाहिँ मिलन चौक हो र यहाँबाट अब हामी
राम्रो देऊ न अलिकति है।
कोही बात नहीं।
नै आउँछ होला अब।
एकदम हामी सबैजना इन्जोय गर्दै जाँदैछौँ र एकछिनमा हामी चाहिँ सिद्ध बाबा मन्दिर पुग्न लाग्यो होइन।
के भने होइन।
अब चाहिँ सबैजना झर्दैछ र हामी चाहिँ मन्दिर जान लाग्यौँ। अब आऊ, यहाँको भ्यू चाहिँ मस्त मस्त एकदम राम्रो मस्त। र अब हामी चाहिँ त्यहीँ मन्दिर जाँदैछौँ र मन्दिरमा एकछिन पूजा गरेर हामी फेरि पाल्पातिर लाग्छौँ। र हामी चाहिँ मन्दिरतिर लाग्यौँ र मन्दिर एकदम सफा र सुन्दर छ, देख्न सक्नुहुन्छ। एकदम बिहानै बिहानै अब यहाँ केटाहरू पूजा गर्दैछन्, साथीहरू सबैजना। यो चाहिँ भित्रको मन्दिर हो र यहाँ भित्र चाहिँ पूजा सुजा गरेर होइन अब थोरै अलिकति माथि पनि जानुपर्छ। माथि पनि छ धेरै, माथि देख्न सक्नुहुन्छ अरू माथि मन्दिरहरू छ। मेन मन्दिर चाहिँ यो होइन, मूल मन्दिर भनेर लेखेको छ। हामी चाहिँ यहाँ माथि आइपुगेछौँ र यहाँको दृश्य हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ। र साथीहरू यता फोटोहरू चल्दैछ फोटो। अब हामी चाहिँ यहाँबाट जान लाग्यो र मन्दिर सबैजना घुमेर अब फेरि हामी पाल्पातिर लाग्छौँ। हामी अहिले चाहिँ त्यो वृन्दावन भन्ने ठाउँमा छौँ र यहाँ गाडी चाहिँ चार्जमा लगाएको छ र चार्ज हुँदैछ। त्यो चाहिँ गाडी चार्ज हुँदैछ अहिले, इभी गाडी होइन। त्यहाँ सबजना खाँदैछ र सबजनाले भोक लागेको छ, त्यही भएर नास्ताहरू खाँदैछ। र हामी चाहिँ यहाँ आइपुग्यो र अब सबैजना झर्दैछ। कहाँ छ? म त लुगा लिएर छु, नुहाउँछु म।
नजानुपर्छ अहिले।
हामी चाहिँ यहाँ आइपुग्यो होइन। यहाँको मस्त मस्त भ्यूहरू छ र त्यहाँ पुलहरू छ, त्यसमा पनि घुम्ने हामी। मेन चाहिँ यो हो, I think यहीँ हो रानी महल होइन। अब हामी जाँदैछौँ र हजुरहरूलाई देखाउने नै छु।
डिस्काउन्टको लागि है।
डिस्काउन्ट हामी त लिएर आयो नि त, हामी लिएर आएन।
थाहा हुनुपर्छ नि त।
ल ल, हेलो।
पहिलोपल्ट वीर हस्पिटलको केहीले हामी फाइदा पाउनेवाला छौँ।
हो सर। र अब हामी माथि जाँदैछौँ। अब त्यो टिकट लाग्छ के लाग्छ अब हेरौँ, माथि कति लाग्छ म देखाउने नै छु। एकजनाको 100। र यहाँ सबजना टिकट लिँदैछन् र
राफ्टिङ प्लिज प्लिज।
यहाँ ऱ्याफ्टिङहरू पनि छ अहिले नै।
गर्ने के भयो त?
एक्स्ट्रा चार्ज।
लाइफमा कहिले आउँछ यस्तो मौका?
अहिले भर्खर आएँ होइन। अब यहीँ हो रानी महल होइन। अब माथि गएपछि अहिले टिकट कटाउँदैछ।
एकजनाले पेमेन्ट गरेर कि
हरूको स्टुडेन्टको लागि होइन 35 रुपियाँको लागि दरले यहाँ चाहिँ कार्ड देखाउनै पर्छ। अब मेरो हातमा चाहिँ 17वटा टिकट छ होइन, सबको लागि। रानीघाट दरबार प्रवेश शुल्क 35 रुपियाँ स्टुडेन्टको लागि मात्र हो फेरि है। रानी महल होइन, रानीको सम्झना बनाएको राजाले आफ्नै धर्मपत्नीको सम्झना बनाएको यो रानी महल। वाह, बवाल छ। जे होस्
जे होस् रानी महलको भ्यू भयो आज पछाडि।
बवाल छ होइन। हामी अब घुम्दैछौँ, साइडमा रिभर पनि छ। महलको चाहिँ ब्याक साइड हो होइन। एकदम बवाल भ्यूहरू छन् यहाँको। अनि यहाँको साउन्ड हुन्छ। यो चाहिँ रानी महलको ब्याक साइड हो होइन। सबजना यहाँ कुरासरा गर्दैछ, कसको सम्झनामा के गरेछ।
हेरौँ न कसको सम्झना के के गरेछ। जाउँ न, आऊ वरिपरि जाउँ भित्र।
धेरै गर्मी भयो राहुल दोस्त,
गर्मी धेरै, गर्मी धेरै भयो, गर्मी भयो।
गर्मी भयो, कपडा लुगेको खोलिहाल। यही हो माथिल्लो तल्लाको बिल्डिङ। सबजनाले अब बिल्डिङमा के के छ हेरौँ। गर्मी त गर्मी नै छ। खासमा यहाँ चाहिँ भ्यू नै हेर्न आउँछ मान्छेहरू प्रायः गरेर। अब यो चाहिँ हामी माथि जाँदैछौँ, एकदम काठले बनाएको छ सिँढी, बवाल छ। तर ए माथि बन्द छ यार, नजाऊ, त्यहाँ छैन होला। भयो केही छैन। यहाँ चाहिँ माथिमा केही छैन, माथि बन्द छ, केही छैन।
टिनहरू सब राखेको छ।
राजाले पैसै थिएन, योभन्दा माथि बनाउनै सकेन।
बनाउनु त बनाएको।
अब चाहिँ यो हेर्न सक्नुहुन्छ राजा रानीको त्यो खानेकुराहरू, भाँडाकुँडाहरू हुन्। यो चाहिँ भगवान्हरू छन्। त्यसपछि यहाँ चाहिँ अरू सामानहरू छन्। यो चाहिँ I think यो पूजासुजा गर्ने सामानहरू छ। फोटो खिच्न मनाइ छ अरे। र अरू यहाँ फोटोहरू छ।
यहीँ हेर्नु, क्यामेरामा हेर्नु एकचोटि, क्यामेरामा हेर्नु एकचोटि। त्यसले पारी बताए, पारी हेर्नु नि त ल। त्यसले बताउनुहुन्छ हो, त्यसरी पारी हेर्नु, दाइले पारी हेर्नुहुन्छ, दाइले हेर्नुहुन्छ, तपाईँले बताउनु, हजुरले बताउनु। ठ्याक्क बताएको ठाउँमा हेर्ने है दाइ।
यहाँ घुमफिर भइसक्यो, फोटोसोटो सब क्लिक भइसक्यो, भिडियो पनि बनाएँ। अब हामी जाँदैछौँ अर्को डेस्टिनेसनमा सबजना। हामी चाहिँ रिभरतिर लाग्यौँ होइन। यो चाहिँ रानी महलको भ्यू हो तलबाट होइन। जे होस् राम्रै छ ठाउँ। त्यहाँ झुलुङ्गे पुल छन्। यहाँ मान्छेहरू हेर, त्यहाँ साथीहरू गएर पानीमा पौडी खेलिरहेछ। अरू साथीहरू त्यहाँ छन् होइन।
हजुर, ठाउँ त म चाहिँ खासमा होइन पाहाडको मान्छे भएर पाहाडहरू यस्तोहरू देखेको भएर पनि अलिकति ठिक ठिकै हो, बट भैरवा बसिसकेपछि 2-4 महिनामा खासै यस्तो होइन पहाडहरूको मजा लिन पाएको थिएन।
के कस्तो ठाउँ लाग्यो? थिएन।
अनि यहाँ पानी हेर न, कस्तो कलकल बग्दो पानी छ होइन। त्यसमा अब आउँदाखेरि चाहिँ धेरै नै खुसी लागिरहेछ। अनि आज चाहिँ हाम्रो प्लान भनेको पाल्पाको चाहिँ एकदम रमाइलो भयो, जस्ट बवाल के।
चल पानी। हामी राम्रो बनाइदिरहेको छु। तिम्रै फोन हो। ए उयो ब्याकग्राउन्ड।
सो गाइस, हामी चाहिँ रानीमहलबाट चाहिँ फर्किसक्यौँ होइन। लगभग लगभग 2-3 घन्टा उत्तिकै यसो रमाएर बसेर मजाले होइन यहाँबाट फर्किँदैछौँ होइन।
एमबिबिएस पढ्थ्यो त कता कता चाहिँ।
सबैजना पुरा डाउनमा छन्, डाउनफलमा छन् पुरा।
किसी से गिला करे नसीब में नहीं था जो मुझको। यहीँ छ पुरै काम।